प्रभु येशू ख्रीष्टको नाममा तपाईँ सबैजनालाई जय मसीह, जय मसीह, जय मसीह। र विशेष आज वचनको सेवकाईमा तपाईँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। र स्वागतको क्रमलाई यतिमा राख्दै विशेष गरेर आज मैले कुन चाहिँ विषयवस्तु तपाईँको बीचमा मैले लिएर आएको छु भन्दाखेरि विशेष आज मैले प्रार्थना सम्बन्धीमा तपाईँको बीचमा मैले वचन लिएर आएको छु। र यो प्रार्थना सम्बन्धीमा मलाई थोरैमा भए पनि या भनौँ ज्यादा नै भए पनि म भन्न सक्दिनँ, तर यो विषयमा मलाई एउटा प्रकाश गरिएको छ। परमेश्वर पिताबाट मैले एउटा प्रकाश पाएको छु अनि यो प्रकाश आज म तपाईँको बीचमा छरिराखेको छु। मलाई अगुवाई भएको कारणले गर्दाखेरि यस कारणले आउनुहोस् वचन हामी सुरु गर्नेछौँ। र प्रिय वचनलाई सुरु गर्दै गर्दाखेरि विशेष गरेर आज विशेष यो प्रार्थना सम्बन्धीमा मैले कुन विषयवस्तु के चाहिँ लिएर आएको छु भन्दा चाहिँ विशेष गरेर आज धेरै विश्वासीकोमा यो एउटा प्रश्न हुनसक्छ, धेरै विश्वासीकोमा एउटा प्रश्न हुनसक्छ। अनि त्यो चाहिँ के भन्दाखेरि विशेष गरेर हामी जति पनि प्रार्थना गर्छौँ, जसरी हामी विशेष वर्सिप गर्दै गर्दाखेरि हामी प्रार्थना गर्दै गरेका हुन्छौँ, कोही बेला हामी एकान्तमा पनि हामी प्रार्थना गर्दै गरेका हुन्छौँ, अनि हामी चर्चमा प्रार्थना गर्दै गरेका हुन्छौँ, हाम्रो घरेलु सङ्गतिमा पनि हामी प्रार्थना गर्ने गर्छौँ। हाम्रो परमेश्वर पितालाई हामी विशेष गरेर कतिपल्ट हामी धन्यवाद दिँदै गरेका हुन्छौँ, कतिपल्ट हामीले माग्ने कुरा माग्दै गरेका हुन्छौँ, विनय बिछाउँदै गरेका हुन्छौँ। अनि यो जतिवटा पनि हामी प्रार्थना गर्ने गर्छौँ, यो संसारमा हामी विश्वासीले प्रार्थना त गर्छै गर्छ, त्यही कारणले गर्दा यो विशेष प्रार्थना हामी जति पनि गर्छौँ, यो प्रार्थना चाहिँ हाम्रो पिता परमेश्वर कहाँ चाहिँ कसरी पुग्छ त, कसरी पुग्छ त, कहाँ पुग्छ, कसरी पुग्छ, उहाँले कसरी सुन्नुहुन्छ, यो विषयमा चाहिँ हामीलाई एकदमै जान्नु मलाई लाग्छ जरुरी पनि छ। अनि यो प्रश्न पनि पक्कै पनि हरेक विश्वासीको जीवनमा पक्कै पनि छ। त्यही कारणले गर्दाखेरि आज मैले विशेष जुन प्रकाश पाएको छु त्यही बताउन चाहिँ म उभिएको छु, तपाईँको बिचमा आएको छु। र विशेष गरेर यो विश्वासीकोमा मलाई लाग्छ यो प्रश्न छँदैछ कि हाम्रो प्रार्थना कि स्वर्गदूतले पो लगेर जान्छ कि, अनि भन्छ कि माथि पुगेर तपाईँको छोराले तपाईँको छोरीले यस्तो यस्तो प्रार्थना गरेछ पिता सुनवाई गर्नुहोस् भनेर पो भन्नुहुन्छ कि स्वर्गदूतको माध्यमबाट पो हो कि, या पवित्र आत्मा परमेश्वर जो हाम्रो साथमा हुनुहुन्छ उहाँले नै पो माथि डाइरेक्ट सुनाइदिनुहुन्छ कि होइन। यो थुप्रै प्रकारको एउटा प्रश्न हाम्रो जीवनमा हुनसक्छ कि हाम्रो प्रार्थना जो छ त्यो चाहिँ विशेष स्वर्गसम्म कसरी पुग्छ, अनि स्वर्गमा विशेष गरेर जो पिता हुनुहुन्छ हाम्रो पिता अनि पुत्र प्रभु येशू हुनुहुन्छ, उहाँले कसरी हाम्रो प्रार्थना सुन्नुहुन्छ, उहाँ कहाँ कसरी पुग्छ त, अनि उहाँले पुगेर कसरी उत्तर दिनुहुन्छ त, यो विषयमा हामीलाई जान्नु जरुरी छ। यो विषयमा प्रश्न छ। त्यही कारणले गर्दा यो प्रश्नको उत्तर चाहिँ विशेष गरेर पिता परमेश्वर बुवाले येशू ख्रीष्टले चाहिँ हामीलाई विशेष प्रकाशित वाक्य 8 अध्यायको 1 देखि लिएर 5 पदबाट हामीलाई दिनुहुन्छ। हे छोराछोरी हो, प्रकाशित वाक्य 8 अध्यायको 1 देखि लिएर 5 पद पढ, तिमीहरूले थाहा पाइहाल्छौ कि मैले तिमीहरूको प्रार्थना चाहिँ कसरी सुन्दैछु अनि उत्तर कसरी दिँदैछु। यो सबै कुरा स्पष्टसँगले तिमीले प्रकाशित वाक्य 8 अध्यायको 1 देखि लिएर 5 पदबाट पाउँछौ भनेर चाहिँ हामीलाई भन्नुहुँदैछ प्रिय। त्यस कारणले गर्दा आउनुहोस् अब प्रकाशित वाक्य 8 अध्यायको 1 देखि लिएर 5 पद हामी पढौँ। यहाँनिर के लेखिएको छ भन्दाखेरि यहाँनिर लेखेको छ, म पढेर सुनाउँछु तपाईँहरूलाई। यहाँनिर लेखेको छ प्रकाशित वाक्य 8 अध्यायको 1 देखि लिएर 5 पदबाट यहाँनिर यस्तो लेखेको छ, अनि जब उहाँले सातौं छाप खोल्नुभयो तब प्राय आधा घण्टासम्म स्वर्गीयमा सन्नाटा भयो। औ परमेश्वरको सामुने उभिने 7 स्वर्गदूतहरूलाई मैले देखेँ, तिनीहरूलाई 7 तुरै दिएका थिए। अनि अर्को एउटा दूत आएर वेदीमाथि सुनको धुपहरू लिएर खडा भए। तिनले सिंहासनको सामने रहेको सुनको वेदीमाथि सबै पवित्र जनहरूका प्रार्थनाहरूमा धूप थप्न भनी तिनलाई धेरै धूपहरू दिएका थिए। औ धूपको धुवाँ पवित्र जनहरूको प्रार्थनाको साथसाथ दूतको हातबाट परमेश्वरको सामने उडेर गयो। औ दूतले धूपहरू लिएर त्यसमा वेदीको आगोले भरिदिए र पृथ्वीमाथि फ्याँकिदिए, अनि त्यहाँ गर्जनहरू, आवाजहरू, बिजुली र भूकम्प गए भन्दैछ। यानि विशेष गरी यो तुरैको कुराहरू छ, यो विपत्तिको समयको कुरा हो। अनि यहाँबाट परमेश्वरले एउटा मेसेज दिँदै हुनुहुन्छ कि तिमीहरूको प्रार्थना मैले सुनवाई कसरी गर्दैछु, कसरी मेरोमा आइपुग्दैछ भन्ने उत्तरमा चाहिँ यहाँ विशेष हामी पिताबाट हामीले यहाँ उत्तर पाउन सक्छौँ। परमेश्वर पिता प्रभु येशू ख्रीष्टबाट हामी यो उत्तर पाउन सक्छौँ। यहाँनिर विशेष गरेर चाहिँ तपाईँले 3 पद र 4 पदलाई ध्यानसँगले सुन्नुहोस्, म फेरि पढ्दैछु, ध्यानपूर्वक सुन्नुहोस् ल। अनि यहाँ लेखेको छ, अनि अर्को एउटा दूत आएर वेदीमाथि सुनको धुपौरो लिएर खडा भए, अनि तिनले सिंहासनको सामने रहेको, अब सुन्नुहोस् है, यहाँ सिंहासनको सामने रहेको सुनको वेदीमाथि सबै पवित्र जनहरूका प्रार्थनाहरूमा धूप थप्न भनी तिनलाई धेरै धूपहरू दिएका थिए। औ धूपको धुवाँ चाहिँ पवित्र जनहरूको प्रार्थनाको साथसाथ दूतको हातबाट परमेश्वरको सामने उडेर गयो भनेर भन्दैछ। अब यहाँबाट चाहिँ हामी के बुझ्न सक्छौँ भने तपाईँले राम्रोसँगले मैले बुझाउन सकिनँ भने पनि तपाईँले घरमा नै तपाईँले यो प्रकाशित वाक्य 8 अध्यायको 1 देखि लिएर 5 पद पढ्नुहोस् ल। ओके, यहाँनिर चाहिँ के छ भनेदेखिलाई चाहिँ हाम्रो प्रार्थना चाहिँ पिता कहाँ कसरी पुग्दो रहेछ भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ पिताको सिंहासन जहाँनिर छ, मतलब पिता पुत्र पवित्र आत्मा परमेश्वर बस्नुहुने जुन सिंहासन छ त्रिएक परमेश्वर पिता, अनि उहाँको सिंहासनको ठिक अगाडि चाहिँ एउटा वेदी रहेछ, सुनको वेदी रहेछ। हेर्नुहोस् है, त्यो सुनको वेदी त्यहाँनिर बनिएको रहेछ, राख्नु भएको रहेछ पिताले। अनि त्यो वेदीमा चाहिँ विशेष गरेर चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ त्यो वेदीमा चाहिँ विशेष गरेर एउटा स्वर्गीयदूत राख्नु भएको रहेछ त्यो वेदीको निम्ति। अनि त्यो वेदीमा के गर्नुको लागि, त्यो सुनको वेदीमा के गर्नको लागि स्वर्गीयदूत राख्नु भएको रहेछ भन्दा चाहिँ त्यहाँनिर चाहिँ धूप थप्नको लागि, हैन, धूप थप्नको लागि चाहिँ त्यहाँनिर राख्नु भएको रहेछ पिता परमेश्वर बुवाले। अनि त्यो किन भन्दा चाहिँ विशेष गरेर त्यो वेदी जुन सुनको वेदी चाहिँ जो सिंहासनको ठिक अगाडि छ त्यो वेदीमा चाहिँ विशेष गरेर चाहिँ हामीले जति पनि यहाँनिरबाट हामी वर्सिप गर्छौँ, हामी जति पनि प्रार्थना गर्छौँ, त्यो प्रार्थनाहरू चाहिँ त्यो वेदीमा पुगेको हुँदो रहेछ, त्यो वेदीमा पुगेको हुँदो रहेछ, त्यो वेदीमा पुग्दो रहेछ। अनि त्यस पछाडि चाहिँ त्यहाँनिर चाहिँ स्वर्गीयदूतले चाहिँ धूप थप्ने काम गर्नु हुँदो रहेछ। अनि त्यो धूप जब थपिन्छ तब चाहिँ त्यो धूपको सुगन्धसँग नै हाम्रो प्रार्थना पनि पिता कहाँ पुग्दो रहेछ। अनि उहाँले त्यो धूपको सुगन्धसँग हाम्रो प्रार्थनाहरू पनि उहाँले सुन्नु हुँदो रहेछ। अनि त्यस पछाडि हामीलाई उत्तर दिनु हुँदो रहेछ। प्रिय, अब हामीले बुझिहाल्यौँ प्रिय, तपाईँलाई मैले बताइसकेँ, मैले पाएको प्रकाश अनुसार चाहिँ यही हो कि हाम्रो प्रार्थना चाहिँ कसरी पिता कहाँ पुग्छ अनि उहाँले हाम्रो प्रार्थना कसरी सुनवाई गर्नुहुन्छ भन्दा चाहिँ विशेष गरेर चाहिँ सिंहासनमा जहाँ विराजमान हुनुहुन्छ हाम्रो परमेश्वर पिता, उहाँको ठिक अगाडि चाहिँ उहाँले एउटा सुनको वेदी बनाउनु भएको रहेछ। अनि त्यहाँनिर एउटा स्वर्गदूत पनि खटाउनु भएको रहेछ त्यो सुनको वेदीमा धूप थप्नका लागि। हो, याद गर्नुहोस् प्रिय, त्यो सुनको वेदीमा पुरा हाम्रो प्रार्थनाहरू त्यहाँनिर गुन्जिराखेको हुँदो रहेछ। अनि त्यति बेला चाहिँ त्यहाँ सुनको वेदीमा धूप थप्दै गर्दाखेरि चाहिँ त्यो धूपको सुगन्ध सँगसँगै हाम्रो प्रार्थनाहरू पनि पिता परमेश्वर कहाँ पुग्दो रहेछ। अनि उहाँले चाहिँ हाम्रो प्रार्थना सुनेर उहाँले हाम्रो प्रार्थनाको उत्तर दिनुहुँदो रहेछ। र यो प्रार्थना सम्बन्धीमा हाम्रो प्रार्थना कसरी पिता कहाँ पुग्छ भन्ने प्रश्नमा चाहिँ उत्तर यो प्रकाशित वाक्य 8 अध्यायको 1 देखि लिएर 5 पदबाट जवाफ हामीलाई यही नै छ, यही उत्तर छ पिता परमेश्वरबाट। अनि प्रभुलाई महिमा होस्, मैले यो उत्तर पाएँ, म ढुक्कै छु। हो, मेरो प्रार्थना सुनवाई यसरी पो हुँदो रहेछ, मेरो प्रेजेन्ट वर्सिप गरेको उहाँले सुनेर मग्न मुग्न त यसरी पो हुनुहुँदो रहेछ त, उहाँ खुसी त यसरी पो बनिनु हुँदो रहेछ त भनेर मैले थाहा पाएँ। अनि प्रभुलाई मैले धन्यवाद दिएँ प्रकाशको लागि। र प्रभुलाई महिमा होस्। म आशा गर्छु तपाईँले पनि बुझ्नुभयो। यदि बुझ्नु भएको छैन भने पक्कै पनि तपाईँले प्रकाशित वाक्य 8 अध्यायको 1 देखि लिएर 5 पद पढ्नुहोस्, नत्र भने तपाईँले मलाई कल पनि गर्न सक्नुहुन्छ। र प्रभुलाई महिमा होस् सबैजनालाई।